त तिनले नै बुझे, उनले आफैले पछि अभिव्यक्ति के दिए त भन्दाखेरि आखिरमा त छानबिन समितिले उहाँको विषयमा के पनि देखाइदिएन। प्रश्नको लागि धन्यवाद। सबैभन्दा पहिला ठुलो कुरो के छ भने रविको र लेखक ओलीको प्रसङ्गै फरक हो, होइन? तत्कालीन एउटा संजोग हुन सक्ला, त्यो आफ्नो ठाउँमा रह्यो, तर रबि लामिछाने भनेको राजनीतिक प्रतिशोधको आधारमै छिरेको, यो सबैलाई सर्वविदित, पटक पटक भनिरहनु जरुरत रहेन।
तर एउटा संयोग हुन सक्ला,
अहिले सुशीला कार्कीको सरकारले, नेतृत्वको सरकारले जो छानबिन गरिराखेको छ त्यसमा पनि केही पाएको छैन है, र उनलाई विभिन्न खालको अन्य मुद्दाहरू लगाएर फेरि पनि थुनिराखेको छ। हामीलाई लाग्छ यो हप्ताभित्र सायदै निस्किन्छ कि भन्ने हाम्रो ठुलो यो भित्र
यो हप्ताभित्र रवि समर्थकको लागि खुसीको खबर हुन सक्छ, सुन्न सक्छौँ हामीले।
खुसीको खबर हुन सक्छ, यो सुन्न सक्छ। अब रमेश लेखक र केपी ओलीको सम्बन्धमा भन्नुहुन्छ भने उहाँहरू लगभग लगभग सरकारधारी क्रिमिनल हुन्, सत्ताधारी क्रिमिनल भन्दा हुन्छ उहाँहरूलाई।
हिंसाको राजनीति रुचाइरहेका छन्, अझै पनि गरिरहेका छन्।
हिंसाको राजनीति अझै पनि सुन्नुहोस् न, अहिले पनि के गरिराख्नु भएको छ भने सूर्य थापाको अभिव्यक्ति देख्नु भएको छ,
महेश बस्नेतको अभिव्यक्ति, केपी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकै अभिव्यक्ति,
महेश बस्नेतको अभिव्यक्ति देख्नु भएको छ, इभन केपी ओलीको हेर्नु, यो तिनजनाले एमाले भन्ने पार्टी पनि सघाउने भयो, आफू पनि सकिने भयो। म यो किन भन्दैछु भने नि, जेनजी युवा पुस्तालाई चान्चुने नसम्झे हुन्छ। त्यसमा दुई तिनवटा कारण छन्। एउटा कारण त उनीहरू राष्ट्रको निमित्त, सुशासन र भ्रष्टाचार अन्तको निमित्त लडेका पार्टी, व्यक्तिहरू, पार्टी होइन व्यक्तिहरू। अहिले गएर त्यही जेनजीले 23 घण्टाको वरिफेरमा सरकार ढालिदियो।
यो त विश्वकै इतिहासमा छोटो समयमा सरकार ढालेको एउटा रेकर्ड हो के
यो त कसैले सोचेको परिकल्पनै थिएन हेर्नुहोस् त्यहाँ।
केशव सर?
तर होइन, तर अहिले जुन उनीहरूले सरकार ढाले नि, सरकार ढालिसकेपछि जो केपी ओली लाजा मर्दो दुई तिहाईको सरकार आर्मीको घेराभित्र बसेर भागेको सबैलाई थाहा छ होइन?
उहाँ आफैले भन्नु, 5 मिनट मलाई उद्धार नगरिएको भए मेरो ज्यान जाने थियो,
आफैले नगरेको भए ज्यान पनि जान सक्थ्यो, जे पनि हुन सक्थ्यो आफैले भन्ने।
जे पनि हुन सक्थ्यो।
अहिले गएर फेरि पनि केपी ओलीले त्यो जेनजीको नाममा गाली गर्नु, युवा पुस्तालाई गाली गर्नु, महेश बस्नेतले गाली गर्नु, सूर्य थापाले गाली गर्नु, यो असाध्यै अलोकतान्त्रिक छ। बुझ्नु पनि के स्वीकार्नुपर्छ, हामीले गल्ती गरेका थियौँ, हामी क्षमा चाहन्छौँ भनेर जनता माझ जान चाहन सक्नुपर्छ। किन गल्ती नगरिकन त्यत्तिकै भ्रष्टाचारको आन्दोलनमा त्यत्तिकै मुछेका त होइन नि। किन भन्नुहोस् न, प्रधानमन्त्री ओलीले हेर्नुहोस् त लाजा मर्दो कति झुट बोलेका छन् देशमा। आज 2076 सालमा नेपालको झन्डा हालेर पानीजहाज बोक्छ भन्ने केपी ओली होइन।
त्यो आश्वासन त जनतालाई भ्रम त छरेकै थिए 30औं वर्षसम्म, एक वर्ष होइन।
हेर्नु त, आश्वासन दिएर भरे छरेन। त्यति मात्रै हो र, ग्यासको सिलिन्डर बोक्ने दिन अब गए, घर घरमा ग्यासका चुल्हा आयो। के अरे चाहिँ कुस्माको के अरे रेलमार्ग, सुरुङ रेलमार्ग बन्यो, भन्नुहोस् न।
हत्याको जिम्मा किन लिन सकेन निहत्था?
यस्तो भयो यो, सुन्नु न, उनीहरू त हत्याको जिम्मा लिनेवालै छैन त। यति प्लानर हो नि केपी ओली, बुझ्नुभयो नि के? यो प्लानमा त केपी ओली आफै सकिने हो। हेर्नु
एउटा यो खालको समाचार पनि आएको छ कि केशव सर, उनीहरूलाई बयानको लागि बोलाउने, सायद केही दिनभित्रै बयानको लागि नआए गिरफ्तारी समेत हुन सक्छन् ओली लेखक।
हजुर, यस्तो हुन्छ कि हामी सुन्नुहोस् न, हामीले के भनेको छ भने रवि लामिछानेको गल्ती छ भने कारबाही गर, जेलमा चलान गर, ठिक छ, हाम्रो भनाइ।
यसमा सत्यता छ?
केपी ओलीलाई पनि बयान दिन आऊ भन्दा नि समातेर यो त नेपाल सरकार हो नि, कारबाही गर्नु पर्दैन। त्यस कारणले पनि ऊ आउनुपर्छ। हेर्नुहोस्, ऊ बयान दिन आउनुपर्छ, यदि दोषी ठहरेन ऊ सजायको भागीदारी पनि हुनुपर्छ। कानुनभन्दा माथिबाट कोही पनि छैन। अहिले भन्ने सुनिन्छ, थाहा छ मलाई, त्यो
महेश बस्नेतले के भने सुन्नुहोस्, बयानको लागि बोलाइयो भने सिंहदरबारमा लाखौं मान्छे हामी छिराउँछौँ,
केही हुनेवाला छैन। उसले जति बोले पनि केही हुनेवाला छैन। देख्नु भने अस्ति लखटे त्यहाँ, इटरीबाट लखटे त्यहाँ, देशैभर लखटिरहेको छैन, अझै बोल्यो भने छ नि सर, गुन्डुबाट पनि बाई बाई गरेर।
देशैभर लखेटिरहेका छन्, देशैभर।
तसर्थ म उहाँहरूलाई आग्रह गर्छु, तपाईँहरू लामो समय राजनीति गरेर आउनुभएको, देशलाई भ्रष्टाचार बनाएर चाहिँ गरिबीको दलदलमा फसाउनु भए तापनि त्यसको आत्मसमीक्षा गर्दै आफ्नो थानामा बस्नुहोस्।
अहिले केशव सर, जेएनजीले अहिले रवि लामिछानेको अभावको महसुस बल्ल गरेका छन्।
यो नै विकल्प तपाईँहरूको राम्रो हो।
कसरी भन्नुहोस् भने यदि यो सरकारले यी निहत्था बालबालिकाको हत्या र आफ्ना नाति नातिनाको हत्या गरेर पक्राउ गर्न सक्दैन भने हामी पक्राउ गर्छौँ।
अब सुन्नुहोस् है, रबि लामिछानेले यिनलाई पक्राउ गर्नको लागि खोलेको फाइलका कारणले काङ्ग्रेस एमाले मिलेको यो पनि छर्लङ्गै छ। एक दोस्रो कुरा, अहिले जेनजीले शहीद परिवार भन्नुहोस्, घाइते परिवार भन्नुहोस्, कुलमान भन्नुहोस्, रवि भन्नुहोस्, अर्का साम्पाङ भन्नुहोस्, बालेन भन्नुहोस्, यिनीहरू एक ठाउँ नआए यिनीहरूको खैरै छैन। हेर्नुहोस्, अब फेरि पनि यिनले नै सत्ताधारी, यिनले कथम कदाचित चुनाव जिते पनि जाने सबै जेलमै हो फेरि। किन भन्नुहोस् न, सुशीला कार्की पनि जेलमा जान्छन्, अहिले पनि भनिरहेको छ नि। हेर्नुहोस् त के भनेको छ त्यसलाई, मैले त्यो सूर्य थापाले बोल्दै नसक्ने भन्यो, एउटा राष्ट्रको प्रधानमन्त्री हो नि सुशीला कार्की, होइन? उहाँले के भन्नुभएको छ, कुन के खालको बुढी रे, तरकारी किन्न गएको बुढी मन्त्री बनेर आई, त्यो हो यो देशको प्रधानमन्त्री हो नि सुशीला कार्की, होइन?
जनतालाई पाच्य छ त्यो अभिव्यक्ति। एउटा बौद्धिक व्यक्तिहरूलाई, राजनीतिज्ञलाई, उनी पनि त राजनीतिज्ञ हुन्,
जनतालाई पात्य हुन्छ भन्नुहोस् त, एउटा चाहिँ न्यायाधीश, प्रधान न्यायाधीश हो नि सुशीला कार्की, होइन? उनी पनि राजनीतिक हो नि। त्यस्तो मान्छेलाई हेर्नु, एउटा अराजनीतिक मान्छे भएको कारणले, यिनको कारणले गर्दाखेरि देश बर्बाद भयो भने फेरि एमाले
शब्द चयन भाषा चयन उनले गर्न सक्दैन, जान्दैन। छानबिन समितिबाट रविलाई सफाई, रविको संलग्नता छैन भन्ने व्यक्ति उनी होइन।
उनै होइन। सुन्नुहोस्, यो पटक पटक भनिसकेको छ, रवि त अहिले पनि हामीमा चाहिँ दोषी छैनन् है, रवि केही दिनमा निस्किन्छन्। रविलाई निस्किएपछि रविलाई समर्थनमा घन्टीमा चुनाव चिन्ह गरेन भने काङ्ग्रेस एमाले माओवादीकै सरकार आयो भने फेरि सबै जेलमा हुन्, ढुक्क हुनुहोस्। अहिले के भने त्यो सुदन फुच्चे त्यसलाई एमाले अचार बनाइदिन्छ अरे, के अरे त्यो उसले अचार बनाइदिन्छ भनेको छ सुदनलाई। सुदन भाइ, सुदनजीलाई म आग्रह गर्न चाहन्छु, तपाईँले एक मतले रविलाई समर्थन गर्नुपर्छ, अब तपाईँलाई छुट छैन।
होइन, सुदनजीले त गरिराख्नु भएको छ है, विभिन्न मिडियामा हामीले सुनेका छौँ उहाँको अभिव्यक्ति।
सुन्नुहोस् न, सुन्नुहोस्, उहाँले मात्रै होइन, उहाँले सुदनले के भन्नुपर्ने भने नि, सुन्नुहोस् न, सुदनजीले बालेनलाई अहिले आजकल हर के भन्छ हाम्रो कुलमानलाई पार्टी खोल्न जरुरत थियो। मैले त पटक पटक भनेको छु नि, कुलमानले सही ढङ्गले सही नियतले राष्ट्रको लागि सेवा गर्ने हो भने रबि लामिछानेका निस्वार्थ भावनाले आएर प्रधानमन्त्री बन्न सक्थ्यो उसले।
सर, अझै पनि त सम्भावना छ, अझै पनि सम्भावना छ।
छ, तर पार्टी किन खोल्नु भने मेरो दुःख यसो हो के, मैले उहाँलाई के भन्छु भने तपाईँ आएर अझै पनि भन्नुहोस्, विकल्पै छैन नमिले त, यिनीहरू सबै कोरमा हुन् नमिल्यो भने।
हर्क पनि त मिल्नुपर्ने हो।
तसर्थ मैले के भन्छु भने अब हेर्नुहोस् है, यिनीहरू मिल्यो भने दुई तिहाईको पक्का पक्की हो, बुझ्नुभयो नि के, देख्नुभयो नि एउटा खाने पानी चुनावमा देख्नुभयो नि, काङ्ग्रेस एमाले माओवादी राप्रपा, हेर्नुहोस् त, अनि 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 सबैको भन्नुहोस् न,
हो, मैले त्यही प्रश्न गरेको थिएँ, सिमारामा होइन, एमालेको किल्ला भत्काउने, एमाले काङ्ग्रेसकै किल्ला बनाऊ, भत्काउँदै सिमानामा के अरे सरी सिमारामा खानेपानी मन्त्रालयमा चाहिँ नियुक्त भएका।
अनि नियुक्त हेर्नुहोस् त, को कोलाई हराए अरे, काङ्ग्रेस एमाले माओवादी राप्रपा सबै सक्यो। सुन्नुहोस् न, मैले मेरो धादिङ जिल्ला भ्रमण गरेर आएँ मैले 2-4 दिन, हिजोका काङ्ग्रेसका नेता भन्नेहरू पनि अब
त्यहाँ क्रेज के छ सर? तपाईँ फिल्डमै जानुभयो, तपाईँको सम्भवतः तपाईँको निर्वाचन क्षेत्र पनि
म फिल्डमै गएँ, त्यहाँको क्रेज भनेको घन्टी दुई तिहाई ल्याउँछ, मेरै निर्वाचन क्षेत्र हो त्यो, घन्टीले दुई तिहाई लिएर आउँछ। जनताहरू पक्का छ, जनताहरू के भनेको छ भने तपाईँहरू सही ढङ्गले हिँड्नुहोस्, काङ्ग्रेस एमाले माओवादीले जस्तै गरेर गाउँ चुनाव जितेर फर्किनु भएन भने चाहिँ हामी तपाईँहरूलाई उतै उतै बास गराइदिन्छौँ, होइन भने घन्टीले अब तपाईँहरूले दुई तिहाई मत ल्याउनुहुन्छ, तर तपाईँहरू चुनावी अभियानमा सही ढङ्गले हिँड्नुहोस्, सही नेतृत्व आइदिनुहोस् भन्ने उहाँहरूको अपेक्षा छ।
पक्का छ
हेर्नुहोस्, जनताको अपेक्षा यति छ नि, सुन्नु न, यहाँ मात्रै होइन भने गोर्खामा जानु, हुम्लामा, जुम्लामा, मुस्ताङमा, देशैभरि यति लहर छ नि।
एउटा प्रश्न होइन, त्यो देशैभर छ लहर
यस्तो माहौलमा अहिले हामीले सही ढङ्गले, हामी पनि के भन्छ नि, म राष्ट्रिय स्वतन्त्र पार्टीको म उम्मेदवार पनि हो, एक ठाउँमा हुन्छु होला सायदै, मेरो उम्मेदवारी यसको लागि
होइन, तपाईँ जतिको व्यक्तित्व हुनुपर्छ, हामीले शुभकामना पनि दिएका पहिला अग्रिम
ल thank you, तर मेरो उम्मेदवारी तपाईँलाई भन्छु नि सुन्नुहोस्, नेपालकै नम्बर 1 सांसद बन्नुपर्छ भन्ने भनाइ हो, अरू होइन। राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदमा पनि केशवले जति काम गरेर देखाउन सक्दैन कसैले पनि भन्ने म दावा गर्छु, किनभने मलाई छुट छैन। हिजोको नेताले जस्तो गरेर भ्रष्ट गर्ने, जनताका नफर्किने, जनतालाई दिनुपर्ने डेलिभरीको विषयमा व्यवस्था गर्ने, संसदीय भत्ता पचाउने, यो मलाई छुट छ, यो हामीलाई छुट छैन। म त भन्छु नेपालकै नम्बर 1 बनाएर देखाइदिन्छ, 100% लेखेर राख्नु त्यो यो जनताको पार्टी बन्ने छ।
जनताको पार्टी बन्ने छ,
जनताको नेता भनेको केशव जस्तो अधिकारी जस्तो हुनुपर्छ, नेता भनेको राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो भनेर देखाउने मेरो चाहना छ, म देखाउँछु पनि। मैले भनेको छु राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले आगामी चुनावमा जित्छन्, जित्नुहुन्छ। जितिसकेपछि जनतालाई राम्रोसँग डेलिभरी गरेर, मैले के भनेको छु थाहा छ, डेलिभरी गर्न सक्नु भएन भने हामीले ढुङ्गाले हानेर मार्नुपर्छ। यहाँ कसैले छुट छैन। हामी कति अभागी रहेछौँ हेर्नुहोस् त। यो देशमा पटक पटक हामीले आन्दोलन गर्न पर्ने, पटक पटक हामीले नरसंहार हेर्न पर्ने, देशको विकास भन्ने कुरो जिरो हेर्न पर्ने, देश विदेशमा तपाईँको आज 80 लाख विदेशमा छन्, हेर्नुहोस् त, मेरो मोबाइलमा रेकर्ड हेर्नुहोस् त, आज पनि हामीले एकजना कुवेतबाट फर्कायौँ, ठिक छ।
देशको युवा शक्ति विदेश पलायन हुनुपर्ने,
एभ्री डे 2 जना 4 जना कुवेतबाट महिलाहरू निकालिराखेका छौँ हाम्रो श्रम विभागले। भनेपछि यस्तो देशमा कति रहने, हामीले भनेको छु, तपाईँलाई ध्यान दिनु होला। हेर्नुहोस् है, राष्ट्रिय स्वतन्त्र पार्टीले जनतालाई दिने डेलिभरी भनेको 5 वर्ष सुशासनयुक्त समाज बनाउने, भ्रष्टाचारहरूलाई कारवाही गर्ने, सम्पत्ति छानबिन गरेर हिजो गरेका भ्रष्ट गरेका सम्पत्तिहरू 5 वर्षभित्र यो देशका सरकारले सरकारीकरण गरेर राष्ट्रिय ढुकुटीमा हाल्ने। दोस्रो वर्ष भनेको औद्योगिक कल कारखाना ल्याएर होइन विकास र समृद्धिको खाका गरे दोस्रो वर्ष, दोस्रो कार्यकाल। तेस्रो कार्यकाल भनेको अनि त्यो औद्योगिक कल कारखाना ल्याएर विदेशमा श्रमिक यहाँ भित्राउने। तेस्रो कार्यकाल भनेको असाध्यै महत्त्वपूर्ण छ कि विश्वभरिका मान्छेहरू नेपालमा श्रम गर्न जान पाऊँ भन्ने बनाउने हाम्रो हेतु हो। हामी यो सक्छौँ, हामीलाई यो आकलन छ।
के छ सर? मैले अर्को प्रश्न गरेँ, स्वतन्त्र उम्मेद्वारबाट सांसद बनेका अमरेश कुमार सिंहले रविलाई नक्खु कारागारमा भेटे लगत्तै राजनीतिक समीकरणको एउटा सङ्केत दिएका छन् र उनले रविलाई चिनेका छन्।
तरङ्ग बच्यो हो।
तर रविकै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, जनताको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रहेका सन्तोष सुमनाले रासोपा रविलाई किन चिन्न सकेनन्?
यस्तो के उहाँहरूले सुन्नु, असाध्यै राम्रो महत्त्वपूर्ण गर्नुभयो।
त्यो प्रश्न गम्भीर छ है।
आम जनताले पनि बुझिसक्नु भएको छ यो प्रश्न। राष्ट्रिय सुन्नुहोस् न एकछिन है, उहाँ आज पनि छ, पर्सि शुक्रबार पनि फेरि छ, शनिबार पनि छ, बुझ्नुभयो नि के विज्ञ व्यक्तिहरू आएका छन्,
अस्ति भएर हामी गयौँ पार्टी प्रवेशको लहर घन्टीगढमा, विज्ञ व्यक्ति छन्, डाक्टर छन्, इन्जिनियर छन्, पार्टी प्रवेशीमा जेनजी युवाहरू छन्।
युवाहरू छन् अहिले। हेर्नुहोस्, अब तपाईँको शनिबार छ नि युवाको 150-200 जनाको हाराहारीमा मलाई नाम लिस्ट पठाइरहेको छ, हामी आउँछौँ, तपाईँले हामीलाई सहयोग गरिदिनुहोस्।
मेरो प्रश्नमा जानु होला, सुमना सन्तोषले किन रासोपा रविलाई चिन्न सकेन?
ल ठिक छ। ल सुमना यसको विषयमा असाध्यै महत्त्वपूर्ण छ। सुमनाजी आफैमा एउटा, मैले पहिला पनि भने, उनी ठुलो महत्त्वाकांक्षी बोकेर आएको मान्छे रहेछन्। रबि लामिछानेले सुमना श्रेष्ठ भन्ने मान्छेलाई देशभरि चिनाइदियो होइन, उनलाई चाहिँ त्यो चाहिँ एउटा पचेन, डाइजेस्ट भएन। मैले पहिला पनि भनेको छु, उहाँ किन छोड्नुभयो त भन्दा संसदीय व्यवस्था रहन्जेल उहाँ संसद छौन्जेल रहनुभयो, भोलिपल्ट उहाँले छोड्नुभयो किन?
पदै ठुलो सर, केशव सर
अनि सुन्नु, उहाँको लागि सुन्नु न, सबैजना हामी जस्ता हुँदैनन्, सबैजना राम्रा हाम्रा हुँदैनन्, सबैजना हाम्रा पनि हुँदैनन्। तसर्थ उहाँलाई रविले यत्रो लोकप्रिय बनाउनु भयो, पार्टीका त्यत्रो महिला सचिवालयमा लानुभयो, मन्त्रीधरी बनाउनु भयो, हेर्नुहोस् त होइन, त्यत्रो गर्दा गर्दै आज छोड्नुभयो नि। उहाँ अब यो देशमै राजनीतिक विचलनमा जानुभयो। उहाँ आउनु भने फेरि घन्टीमै हो। अब केन्द्रीय सदस्य साधारण सदस्य बनेर आउनुपर्छ।
हो, त्यो सङ्केत पनि देखिएको छ है सर।
अब सुन्नुहोस् न, विकल्पै छैन त भने, विकल्पै छैन, मान्नुहोस् न। उहाँ आउने भनेको अब के मारे साधारण सदस्य भएर आउनुपर्छ। हामी छोड्छौँ, अब नफर्केर हुन्छ कहाँ जाने?
फर्केलान्,
तपाईँलाई थाहा छ, मैले अस्ति पनि भने नि, अहिले गएर अब सन्तोष परिवारको कुरोमा बिचमा अलिकति केही उहाँ अलिकति राम्रो मान्छे हो, मैले उहाँलाई भने फेरि पनि शुभकामना छ।
तर उहाँ बाहिरिने बित्तिकै एउटा दुःखको कुरा है, त्यो जातीय विभेदको त्यो आरोप चाहिँ लाउन नहुने थियो, त्यो हामीलाई पनि दुःख लाग्यो है,
सुन्नु न, न न न न उहाँ आफैले बोलेको अभिव्यक्ति। जस्तो सुन्नुहोस् न, म केशवराज अधिकारी, म अधिकारी हो, त्यो अधिकारीले यसो भन्न पाउने नपाउने, पाउने नपाउने, उहाँ पनि परिवार हो, उहाँ परिवारले यसो भन्ने पाउने नपाउने, त्यो कसले कसरी सोध्छ भन्ने कुरा हो के, सोचाइमा भर पर्ने कुरा हो होइन।
त्यो पाइयो।
मलाई केशव अधिकारी यो भन्ने मलाई के पनि फरक, यो अधिकारीले भन्ने मलाई केही फरक पर्दैन, किनभने हाम्रो जातलाई, आफ्नो जातलाई उहाँले गर्व गर्नुपर्छ, परिवार भन्ने थरलाई उहाँले गर्व गर्नुपर्छ।
तपाईँको भाष्य अनुसार उनीहरूको भविष्य रासोपा बाहेक अन्त राजनीतिक करियर अन्त छैन।
सुन्नुहोस् न, छैन, छँदै छैन। अब तपाईँले भन्नुहोस् न, अहिले गएर बाबुराम भट्टराई कहाँ गएका छन् होइन, बाबुराम भट्टराईले कति मुसा मार्लान्, हिजो पनि मारेकै हुन्, हामीलाई पनि त्यहाँ ल्याएर गोलमोटल बनाएकै हुन्, राजनीति सत्यानाश गरेकै हुन्, तिनका सोच कति सङ्कीर्ण छ हामीलाई पनि थाहा छ। उनले जे बोले त्यो, किनभने उहाँको म धेरै गर्दिनँ, मैले उहाँलाई धेरै पोजिटिभ कुरा पनि गरेको थिएँ। तपाईँ एउटा चाहिँ यस्तो मान्छे भनेको थिएँ, जब उहाँले छ नि अस्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि रुख चढाउनु भयो, त्यसमा बन्दर हान्नुभयो होइन,
त रासोपाप्रति केही आस्था भएको जस्तो देखाउनु भयो।
अहिले अस्ति बोल्नु भएन भने उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले केही न केही रविलाई निवेदन गर्नुभयो, हस्ताक्षर गर्नुभयो, दुनियाँ गर्नुभयो।
हस्ताक्षर गर्दै उहाँ पार्टी कार्यालयमा जानुभयो प्रतिशोधको लागि भनेर।
अहिले गएर सुन्नु न, अहिले गएर माओवादीका दुई चारजना आउँदैमा राष्ट्रिय स्वतन्त्र पार्टीका बिचरा अब यस्तो छ कि सन्तोष परिवारमा आफैमा अलिकति सङ्कीर्ण उहाँलाई पनि सोच भयो, किनभने उहाँ अब चाहिँ हिजो समानुपातिक पाएका मान्छेहरू अब प्रत्यक्ष लड्न पर्ने भयो, लड्ने ठाउँ नभएपछि उहाँले अलिकति म विचलन पो हुन्छु कि भनेर भौतारेर ठाउँ छोड्नु भएको हो। उहाँ जतिको मान्छेले ठाउँ छोड्न हुन्न थियो, जे भयो भने गल्ती नै गर्नुभए पनि हामी फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य बन्नको लागि उहाँलाई स्वागत गर्न चाहन्छौँ, किनभने छोड्दा हामीलाई दुःख लाग्छ। फेरि अहिले म जाँदै चित्त बुझ्दैन, उहाँलाई पनि शुभकामना, भविष्य राम्रो गर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी अब भविष्य छैन। मैले भने नि, एक कार्यकाल राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमत ल्यायो भने देशको राजनीतिक सम्पूर्ण संरचना चेन्ज गरेर देशै कायापलट बनाउने हाम्रो लक्ष्य छ। हामी बनाउँछौँ, बनाएर छाड्छौँ। यदि कोही नेताले बनाउँदैन भने कठघरा उभिएर च्यातेर हामी च्यात्छौँ। हेर्नुहोस्, 70 करोड ठग्ने गोकुल बास्कोटालाई एमाले संरक्षण गरेर आए, यहाँ त्यस्तो गर्दैन। हेर्नुहोस्, हामी त्यो गर्नेवाला छैनौँ। तुरुन्तै हामी निष्कासन गरिदिइहाल्छौँ, तुरुन्तै विज्ञप्ति निकालिदिइहाल्छौँ। किनभने हामीले भ्रष्ट चाहिँ ढाका कुमार श्रेष्ठ हेर्नुहोस् न, तपाईँको त्यहाँ हुनुहुन्न, मुकुल ढकालजी हुनुहुन्छ भनेपछि तपाईँले प्रष्ट बुझिसक्नु भएको छ यो देशको अब मूल धारको राजनीति गरेको भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, यसको विकल्पमा अरू छैन।
त्यसको उदाहरण त ढाका कुमार श्रेष्ठजी हुनुहुन्छ, मुकुल ढकालजी।
जनताले बुझिसकेको छ, ढुक्क हुनुहोस्, हामी आशावादी छौँ। आम न्यायप्रेमी जनसमुदायलाई म अनुरोध पनि गर्छु, एकचोटि हेरौँ, गरेन भने तपाईँहरू सँगसँगै खै त गरे मलाई भन्नुहोस्, म अगाडि आएर जसले गरेन त्यहाँ म कठालो छु। म मेरो राजनीतिक जीवनमा योभन्दा ठुलो अवसर र चुनौती कहिले पनि छैन, होइन? मेरो लागि अवसर पनि हो यो देश बनाउने, अर्को मेरो चुनौती पनि हो, देश कसरी बनाउन सक्छ भन्ने चुनौती पनि छ। हामी सम्भव छ, हामी सक्छौँ सफल
एउटा दुःखद समाचार भनौँ या के भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट स्वर्णिम वाग्ले र तोसीमा कार्कीले पनि पार्टी छोड्दैछन्।
हुन।
स्वर्णिम वाग्ले काङ्ग्रेसको गोटी हुन् भनेर एउटा मिडिया ट्रायल गरियो के सर, जहाँसम्म लाग्छ मिडिया ट्रायल हो।
यो ल सुन्नुहोस्, यसलाई म एकदम मिडिया ट्रायल हो।
यसलाई कसरी व्याख्या खण्डन गर्नुहुन्छ तपाईँ?
ल सुन्नुहोस्, मैले तोसीमा कार्कीजीले उहाँले के भन्नुभयो भने चुनाव अगाडि नै एउटा चाहिँ हामी महाधिवेशन गरेर जाउँ, बुझ्नुभयो नि के उहाँको भनाइ त्यो थियो। र हामीले अधिकांश मान्छेहरूले के भने चुनाव अगाडि महाधिवेशन गर्दाखेरि ध्यान केन्द्रित महाधिवेशनमा हुन्छ। हामी अहिले हाम्रो कार्यकर्ता बेसमा भन्दा नि जनता बेसमा जान पर्छ, जनवास पार्टी भएको हुनाले होइन, जनमासमा जान पर्ने बेलामा, जनताको माझ जान पर्ने बेलामा पार्टीभित्र केन्द्रित रहेर यसले चाहिँ चुनावी मुख राम्रो गर्दैन। हामी गर्नु त गर्ने हो, तर पछि हामी चाहिँ कुरो गर्छौँ, हामी महाधिवेशन गर्ने नै हो। चुनावको पछि केही भएन भने चुनाव सकेको 6 महिनापछि महाधिवेशन गर्ने भनेर हामीले उहाँलाई भन्यौँ होइन। उहाँले एउटा चाहिँ प्रस्ताव पनि राख्नुभयो, पेश पनि गर्नुभयो, उहाँले पढ्नु पनि भयो, सबैले जानकारी पनि गराउनु भयो। यही चिजलाई लिएर मिडियाले के गर्दैछ, पार्टी छोड्दैछ। उहाँले कहिले पनि छोड्नुहुन्न पार्टी। सुन्नु न, छलफल गर्न पाउनुहुन्छ, तोसीमा कार्कीजीले छलफल गर्न पाउनुहुन्छ, उहाँले गरिराख्नु भएको छ, त्यसमा मेरो पनि सहमत छ।
आज भनिदिनुहोस् है के छ सर, स्पष्ट रूपमा भनिदिनुहोस्।
तर पार्टी छोड्नुहुन्न। पार्टी भनेको एउटा चाहिँ अमूर्त चाहिँ ऊ होइन, त्यसमा छलफल बहस आदि इत्यादि भइरहेको छ,
स्वर्णिम वाग्ले तोसीमा कार्कीले रासोपा छाड्दैनन्।
छाड्दैनन्। स्वर्णिम वाग्लेजीको हकमा भन्नुहुन्छ भने उहाँ त कहाँ छाड्नुहुन्छ यार, भोलिको कर्णधार यो राष्ट्र, भोलि त सबै गलत, सबै गलत।
अहिले भ्रम छ के सर, समाचार त्यो खालको आएको छ,
उहाँ भोलिको यो देशको चाहिँ सबैभन्दा ठुलो विज्ञ मान्छे हो होइन, भन्नुहोस् न।
समर्थकहरू निराश छन् यो समाचारले।
समर्थक यो समाचारले निराश छन्, उहाँले निराश नहुनु पनि भनिसक्नु भएको छ। तर कस्तो भने मिडिया ट्रायलमा भ्युज आउने नाउँमा चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ तपाईँको स्वर्णिम वाग्लेले छोड्दैछ अरे भनेपछि मान्छेलाई तरङ्गित बनाउने खालको चाहिँ होइन्छ होइन। त्यस कारणले त्यो नगरिदिन पनि म आग्रह गर्छु, स्वर्णिम वाग्लेजी कहिले पनि पार्टी छोड्नुहुन्न। यो पार्टी बनाउने भनेको स्वर्णिम वाग्लेजी, डिबी अर्याल, रबि लामिछाने सबैजना, हामी तपाईँ हामी सबैजना भएर बनाउने हो। यो पार्टी मात्रै बन्दैन, यो राष्ट्र बनाउने चिज हो, बुझ्नु नि। राष्ट्र बनाउने थलो भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो, अरू चाहिँ।
अर्को प्रश्न, गगन थापाले अनन्त एउटा यस्तो खालको समाचार पनि आयो, सायद हुन सक्ला नहुन सक्ला, रबि लामिछानेसँग म माफी माग्न चाहन्छु, अर्थात् माफी माग्दैछन् गगन थापाले भन्ने कुरा आएको छ।
यस्तो भयो नि, उहाँको राजनीतिक करियरमा मैले सुन्नुहोस् न, सुन्नु न, राजनीतिक करियरमा उहाँ जति युवाले मेरै यसको हाराहारीमा हुनुहुन्छ होला उहाँ सायदै, होइन गगन थापाजी, उहाँ जतिको मान्छे युवा काङ्ग्रेसको त्यत्रो महामन्त्री जस्तो मान्छेले होइन
माग्नुपर्ने हो कि होइन र किन गगन थापाजी रविकै कारण उहाँले चुनाव जितेका हुन्, त्यो कुरा जनतालाई प्रश्न थाहा छ।
जितेका हुन् होइन, जनताले प्रश्न थाहा छ। उहाँले के भन्यो भने रविलाई एउटा हटाउनको लागि होइन, रविको
तर उनले जुन रविमाथि खेल खेले नि संसदमा, सेत एउटा चिरकटो देखाए, चिरकटोभित्र केही छैन, सेतो पन्ना,
देखाए, त्यो बुझेका छन्, आम जनताले नै बुझेका छन्। आम जनता मात्रै होइन, तिनले छानबिन समिति त तिनले नै बुझे, उनले आफैले पछि अभिव्यक्ति के दिए त भन्दाखेरि आखिरमा त छानबिन समितिले उहाँको विषयमा के पनि देखाइदिएन होइन, उहाँ चाहिँ कहीँ पनि संलग्नता रहन्छ सहकारी ठगीमा भन्ने उहाँले नै भन्यो।
यो कारणले उनी फेरि रविसँग माफी माग्नु पर्ने कारण खोजिएका हुन् कि
भाइ सुन्नु न, उहाँले बरु सुन्नु न, उनले माफी माग्न खोजेको कारण के हो त भन्दाखेरि उनले जो एउटा चिरकोटो देखाउँदै तपाईँलाई यो चाहिँ के अरे रविले आफ्नै हातले साइन गरेर ल्याएको यो म पेस गरौँ भनेर त्यो चिर्केटोको, किनभने ऊ त राष्ट्रिय व्यक्तित्व हो नि, बाल के भन्छ हाम्रो चाहिँ काङ्ग्रेसको महामन्त्री मात्रै होइन नि उनी त,
डाडु पन्यु आफ्नै हातमा थियो त्यति बेला काङ्ग्रेस एमालेको
गगन थापा त सबै चिज भएको मान्छे। सुन्नुहोस् त, आज उसलाई त्यो अभिव्यक्तिले गर्दाखेरि उसलाई कति असर पार्छ भन्नुहोस् त। आज हामीले भन्न परेको नि, हामीले भन्न चाहन्छ के भन्छ के चाहिँ गगन थापा जतिको प्रष्ट मान्छे कोही छैन भनेको छौँ।
पारिरहेको छ।
आफ्नो सत्ता टिकाउनको लागि, आफ्नो पार्टी राम्रो देखाउनको लागि जे पनि बोल्ने सांसद मिल्छ भन्नुहोस् त। अर्को एउटा त्यो छ भने अर्को उनले माफी माग्नै पर्छ। उनले पनि अब म धेरै बोल्दिनँ, उहाँलाई एउटा युवा नेता हुन्, काङ्ग्रेस उनको हातमा आइदियोस्। हामी त के भन्छौँ भने केपीकै हातमा गइदिए हुन्थ्यो अझै पनि, अझै पनि केपी हातमा गइदियो हुन्थ्यो के, अझै पनि शेरबहादुरको हातमा गइदियो हुन्थ्यो सत्ता।
सत्ता
अझै पनि सत्ता होइन, पार्टीको नेतृत्व चाहिँ सत्ता त तिनीहरू फुत्क्यो। अब दुःख हुनुहोस्, अब सम्झिने भन्छ नि, सम्झिने पानी सम्झिने सम्भावना छैन, अब छैन।
अबको चुनावमा सम्भावना छ त्यो खालको।
हेर्नु सबैको अहिले प्रचण्डले जुन खेल खेलिराख्नु भएको छ, एकजना साथीले कसले भने सुन्नु, वृद्ध आश्रम भन्यो, वास्तवमा हो। नेपाल सरकारले पनि श्रमिकहरूलाई 60 वर्षभन्दा बढी नागरिक अवस्था काम गर्न सक्दैन भनेर छुट्याइदिन्छ। उनले त 72-75 वर्षका मान्छेहरूलाई एउटा वृद्ध आश्रम जस्तै बनाएको छ। तपाईँहरूलाई नि शुभकामना, वृद्ध आश्रमको पार्टी खोल्नुहोस्, तपाईँहरूलाई शुभकामना। केही उनीहरूलाई छैन अहिले चाहिँ पेरिस डाँडामा यो गरेर प्रवेश गरेर केही छैन। हेर्नुहोस्, मलाई सबै थाहा छ, हिजोकै काहीँ माओवादीकै साथीहरू जम्मा भएर प्रवेश गरेका छन्, किन नाटक देखाउनु पर्यो? हामीले नचिने हो र भन्नुहोस् त। हिजो ल हिजो तपाईँहरूले आज प्रवेश गरेका मान्छेहरू पेरिस डाँडामा को कसको नाम आएको छ? सबै माओवादीका मान्छे हिजोका। अहिले पनि तिनीहरू त्यही हो नि। हेर्नुहोस्, एउटा मान्छेलाई हौवा फल्टाउने, पागल बनाउने काम प्रचण्डले सधैँ गर्छन्। अब प्रचण्डले पागल बनाउन पनि नखोजे हुन्छ। देशमा जनताले बुझिसकेको छ प्रचण्डको हैसियत, क्षमता, उनको दम्म कति छ सबै बुझेका छन्। यिनले त आफैले भनेका छन् कति भ्रष्ट रहेछन्, म त पैसा त एक ठाउँ राख्दिनन्, तिनले त एक ठाउँ राख्दो रहेछन्, म त कहीँ 10 लाख, कहीँ 20 लाख, कहीँ 25 लाख छरेर राख्छु होइन, मेरो छोरीको झोलामा पनि त्यो पैसा चाहिँ त तपाईँको भएकै होला होइन, त्यति पैसा सामान्य कुरा हो। कति फटाहा छन् यिनी भन्नुहोस् त, यिनको हैसियत त्यही हो, त्यो बिजनेस गर्ने ठाउँ हो भन्नुहोस् त। 17,000 मान्छे राख, तिमीलाई यति गर्नुपर्छ, हामीलाई थाहा छ, हेर हामीलाई थाहा छ। हामी पनि त्यो पार्टीमा लागेर हामीले पनि 2 दिन भने नि चिसो छेडीको बिताएको थियौँ, रात दिन कुदेर ढुङ्गा मुढा खाएका थियौँ होइन, तिम्रो नेतृत्वको लागि तिमीलाई गराउनलाई त्यो गरेका थियौँ, तिमीले एक दिन भोग्नेछौ। तसर्थ मैले भने जनतालाई झुट बोल्नु भनेको अपराध हो, त्यो अपराध गरेछौ, अपराधको सजाय भोग्नुपर्छ, भोग्नुपर्छ।
केशव सर, अर्को अब सामाजिक सञ्जालमा निकै सक्रिय र चर्चित दुई पत्रकार राजीव खत्री र भोजराज थापा रासोपा प्रवेशको चर्चा छ।
हजुर प्रजा थापा,
यसलाई चाहिँ पार्टीभित्र कुन रूपमा हेरिएको छ र उहाँको प्रवेश हो कि होइन, यो जनताले यो कुरा जान्न चाहेका छन्।
यसलाई ल सुन्नुहोस् है, उहाँहरूको पार्टी प्रवेशको लागि हल्ला आइराखेको छ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी सबैको एउटा साझा थलो हो, सबैको एउटा साझा प्लेटफर्म हो। त्यो प्लेटफर्ममा सबै मान्छेहरू अट्छन्, काङ्ग्रेसका मान्छे नि त्यहाँ अट्छन्, एमालेका मान्छे नि अट्छन्, तर कस्ता मान्छे अट्छन्? भ्रष्ट रहित मान्छे अट्छन्, फेरि निष्कलङ्क भ्रष्टाचारी मान्छेहरू हाम्रो पार्टीमा अट्दैनन्।
निष्कलङ्क
हामी कहाँ आउने भनेकै पत्रकार हुन्, विद्यार्थी हुन्, मजदुर हुन्, अभियन्ता हुन्, काङ्ग्रेसका मान्छे हुन्, एमालेका मान्छे हुन्, राप्रपाका मान्छे हुन्, माओवादी, सबै यो देशका नागरिक आउने हाम्रो पार्टीमा।
अभियन्ता तर निष्कलङ्कित।
सुन्नु, निष्कलङ्की मान्छे आउँछन्, हेर्नुहोस्, बुझ्नुभयो नि कि दुःख हुनुहोस्। हामी कलङ्कित मान्छेलाई ल्याएर अपवित्र बनाउँदैनौँ। हामीभित्र पनि अस्वस्थ प्रतिस्पर्धा हुन्छ, कोही कोही देखिन्छ, तर तिनलाई पनि हामी बिस्तारै निस्तेज गर्दै साँच्चीकै राजनीति गर्ने प्लेटफर्म भनेको यो हो। यसले मात्रै हामी बनाउँछौँ, यो राष्ट्र बनाउँछ भन्ने बनाउँछौँ। मेरो हुटुटिजहरू म अरूसँग म धेरै तुलना गर्दिनँ। म राष्ट्रिय स्वतन्त्र पार्टी यत्तिकै प्रवेश गरेको होइन। म राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरिसकेपछि साँच्चै राष्ट्रको नेता भने त्यस्तो हुनुपर्छ भन्ने देखाउनलाई प्रवेश गरेको।
एउटा कुरा छ नि केशव सर, रबि लामिछानेसँग पुराना त डराए डराए, त्यो रविको साहस शक्ति जुन फाइल खोल्ने आँट हेर, नयाँमा पनि त्यो खालको डर भाव उहाँले दिएको अभिव्यक्ति त्यो कसरी पैदा भइरहेछ क्या सर?
हजुर, तपाईँले एकदम सही भन्नुभयो। सुन्नुहोस् न, अहिले मैले सबै कुरा तपाईँहरू समाज खोल्दिनँ, तर सुन्नु न, सुन्नुहोस् न, होइन, राजनीतिमा कतिपय कुरा आफ्नो मेरो मनका कुराहरू मैले पनि राख्न पाउनुपर्छ।
होइन, खोल्नुहोस् न खुलस्त रूपमा।
तर एउटा कुरा तपाईँलाई सुन्नु न,
होइन, तपाईँ सार्वजनिक व्यक्तित्व भइसक्यो, जनताको व्यक्ति भइसक्नु भयो केशव सर, तपाईँ लुकाउन पाउनुहुन्न।
जनताको व्यक्ति हो, तर मैले त त्यही सुन्नु न, तपाईँलाई मैले के भन्दैछु त्यसै कारणले भन्दैछु नि, रबि लामिछानेको पार्टीमा अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीमा नआयो भने नयाँ मान्छे पनि खैर छैन क्या, बुझ्नुभयो नि?
उनीहरूमा त्यो खालको डर किन?
डर किन हुँदैन भन्नुहोस् त?
रविको चर्चा
उहाँहरूको रविको चर्चा मात्रै होइन कि, अब भोलि पर्सि स्पेसै पाउँदैन नि त। अब भन्नुहोस् न, अब कुलमानलाई अहिले तपाईँले भन्नु भन्नु कुलमानजीलाई अहिले जो पार्टी खोल्नु भएको छ उहाँलाई के को हतार?
हतारो थिएन
76 जनाको शहादत प्राप्त गरेर मन्त्री बन्नु भएको छ, हो कि भन्नुहोस् न? राजनीतिक प्रतिशोधको आधारमा समग्र साथी भनौँ अथवा के भनौँ, एउटा युवालाई जेल कोचिराखेको छ, त्यो पहल गर्न पर्थ्यो नि त, उनले बोल्न पर्दैन।
होइन, जनताको चाहना त्यही छ क्या सर।
जनता त सुन्नु न,
कुलमान घिसिङ, रबि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, सागर, यी वैकल्पिक व्यक्ति र वैकल्पिक शक्तिहरू मिलेर जानुपर्छ।
अब सुन्नुहोस् है, तपाईँले असाध्यै महत्त्वपूर्ण क्वेसन गर्नुभयो।
जनताको आशा त्यो छ क्या। जनतालाई किन निराशा गर्ने क्या हामी?
जनताको सुन्नु न, जनताको आशा एकदम सही हो, उनीहरूको मूल्याङ्कन पनि सही हो, तर हर्कको उनकै क्षेत्रमा मात्रै होला पार्टी, हामी कहाँ आइपुगेको छैन।
उहाँमाथि त जातिवादको ट्याग लाग्छ सर।
सुन्नु न, कुलमान उहाँकै क्षेत्रमा होला, हामी कहाँ आइपुगेको छैन। जनतालाई चाहना गर्नु स्वाभाविकै हो, जनताको चाहनाले उहाँलाई बुझ्नु भयो भने पछुताउनु बेगर के पनि छैन।
एकदमै पछुताउनुहुन्छ उहाँहरू। ढुक्क हुनुहोस्, निष्कलङ्क ढङ्गले तपाईँले सोध्नुहोस्। आज केशव अधिकारीले भनेको थिए भन्नु होला, यतिखेर त थुक्क हामीले गल्ती गरेछौँ।
समयमै एकताको खाँचो छ र त्यो ध्यान दिनुपर्छ एकताको लागि।
एकता होइन कि राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्रिने खाँचो छ। के को एकता भने तपाईँले? राष्ट्रिय स्वतन्त्र पार्टी भनेको सुन्नु न, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको पार्टी बनाएर यो देशको चौथो शक्ति मात्र होइन, अब मूलधारको पार्टी भइसक्यो।
मैले भन्न खोजेको पनि त्यो एकता नभइकन त भित्र।
अब मान्नुहोस् न, जनताको लहर हामीलाई थाहा छैन, बुझ्नु पऱ्यो कि हो। एकाध मान्छेले उज्यालो नेपाल बनाइदिएको कुलमानले हामीले नि भनेको छ नि त, बनाइदिनु भएको छ, आउनु सँगै बस्नु।